सुत्न पनि मिल्ने, तीनजना बस्न पनि मिल्ने यो सोफा तपाईँले मात्र 10,500मा सोफा स्टोरमा पाउन सक्नुहुन्छ। दसैँ तिहार धमाकामा चाहिँ हामीले विशेष तपाईँको यो 38-40 हजार पर्ने सोफा चाहिँ 30,000मै दिएका छौँ। तपाईँको पछाडिसम्म विभिन्न कलर र विभिन्न डिजाइनमा चाहिँ तपाईँले सयौँ कलरमा चाहिँ हामीसँग यो सोफाहरू पाउन सक्नुहुन्छ। यसमा तपाईँले लकी ड्र मार्फत चाहिँ विभिन्न किसिमको प्राइज पनि जित्न सक्नुहुन्छ भने तपाईँको हरेकमा क्यास डिस्काउन्ट वा तपाईँले गलैँचा पनि तपाईँले फ्रीमा सित्तैमा जित्न सक्नुहुनेछ।
दर्शकबिन, यतिखेर पनि हामी सोफा स्टोर काठमाडौँमा आइसकेका छौँ। यहाँ चाहिँ विशेष गरी हामी यहाँ के कति कस्तो खालको सोफाहरू पाइन्छन् त हामी तपाईँलाई देखाउने नै छौँ। यहाँ हुनुहुन्छ दिपेन्द्र धरेल दाईसँग पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, यहाँभित्रको सोफाहरू के कति सस्तो मूल्यमा पाइन्छन्, कस्ता छन् तपाईँलाई देखाउन गइरहेका छौँ।
हेलो हेलो पवन सर, नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
ठिक छ सर,
यहाँको सोफाको हामी यहाँ तपाईँले हेर्न आइरहेका छौँ, कस्तो छ अहिले चाहिँ?
एकदमै राम्रो छ सर। अहिले त दसैँ तिहार फेस्टिभल सेल पनि सुरु भइसकेको छ। तपाईँ आउनुभयो आज कताबाट?
अफर के छ दसैँको लागि विशेष गरी?
दसैँलाई त विशेष धमाका छ सर। तपाईँको सर ब्याङ्कक जानेदेखि लिएर होइन, क्यास डिस्काउन्टदेखि लिएर लकी ड्र मार्फत चाहिँ विभिन्न सामग्री छ सर। धेरै धमाकेदार अफर छ अहिले सोफा स्टोर काठमाडौँ।
तपाईँको सोफा बाहेक अरू के के चिज पाइन्छ?
सोफा स्टोर काठमाडौँमा चाहिँ सोफा बाहेक पनि तपाईँको दराजहरू, तपाईँको सिङ्गल, 2 piece, 3 piece, 4 piece दराजहरू पाइन्छ भने तपाईँको डाइनिङ टेबलहरू पनि पाइन्छ। अब ऱ्याकहरूदेखि लिएर सुज ऱ्याकदेखि लिएर होइन, विभिन्न किसिमका डिजाइनका ऱ्याकहरू भयो, पलङहरू भयो, सम्पूर्ण लगभग लगभग हाम्रो घरलाई चाहिने फर्निचरको सामानहरू चाहिँ मोटामोटी सम्पूर्ण नै पाइन्छ।
अहिले तपाईँले भनिरहनु भएको छ कि दसैँको लागि पनि छुट्टै अफर पनि राखिएको छ भनिरहनु भएको छ, होइन?
हजुर हजुर।
अलिकति बताइदिनु थोरै, कस्तो छ अलिकति चाहिँ त्यसमा पनि त फेरि सस्तो।
अब दसैँ तिहार धमाकामा चाहिँ तपाईँको सम्पूर्ण फर्निचरको सामानमा नि हामीले चाहिँ 25देखि 35%सम्मको डिस्काउन्ट तपाईँको छुट गरेर प्राइस मेन्सन गरेका छौँ। तपाईँको यहाँ राखेको प्राइसहरू चाहिँ लगभग लगभग अहिले फिक्स नै छ। त्यो चाहिँ हामीले प्राइस कट गरेर दसैँको लागि भनेर विशेष धमाका सेल भनेर चाहिँ प्राइस घटाएर राखेका छौँ अहिले।
तपाईँको सोफा चाहिँ किन किन्ने त मान्छे?
सोफा भन्ने कुरा त कसो नि एउटा घरको सुन्दरता नै हो सोफाको होइन, तर सुन्दरतासँगै एउटा क्वालिटी होइन, तपाईँको फिनिसिङ होइन, पैसा आफूले पैसा तिरेका हुन्छ नि त, कस्टमरहरूले त पैसा तिर्नुहुन्छ, त्यो अनुसारको आफ्नो सामान चाहिँ सोफा स्टोर काठमाडौँमा चाहिँ पाइन्छ। त्यो ढुक्क भएर सोफा स्टोरमा किन्दाखेरि चाहिँ आफ्नो प्राइस अनुसारको सामान पाइन्छ भन्ने एउटा विश्वासले नै हाम्रो चाहिँ सोफा स्टोर काठमाडौँबाट चाहिँ सोफा किन्नुहुन्छ भन्ने नै लाग्छ।
यहाँ आएका कोही पनि व्यक्तिले सोफा स्टोर काठमाडौँबाट यहाँ आइसकेपछि निराश भएर जानुपर्ने अवस्था केही पनि छैन।
त्यस्तो केही पनि छैन। तपाईँको आफ्नो प्राइस अनुसारको, तपाईँको अफर सहितको, तपाईँको भनौँ न क्यास डिस्काउन्टमा तपाईँको सोफा सोफा स्टोर काठमाडौँमै पाइन्छ।
लोकेसन बताइदिनु।
लोकेसन भन्नुपर्दाखेरि तपाईँको शोभा भगवती चौमती शोभावती मन्दिरबाट 200 मिटरभित्र रहेको छ भने तपाईँको सोफा स्टोरको अर्को स्टोर चाहिँ तपाईँ महाराजगञ्ज चक्रपथ चोकबाट 200 मिटर बाँसबारीपट्टि दायाँ साइडमा रहेको छ।
हुन्छ, दाइसँग अझै हामी बसेर नै कुराकानी गर्नेछौँ। हस् दाइ।
हुन्छ, भइहाल्छ नि।
दर्शकबिन, यतिखेर हामी आइरहेका छौँ सोफा स्टोर काठमाडौँमा। यसका प्रोपराइटर हुनुहुन्छ दिपेन्द्र धरेल, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सोफा स्टोर काठमाडौँको विषयमा अलिकति बताइदिनु न।
सोफा स्टोर काठमाडौँ चाहिँ विगत 10-12 वर्षदेखि विशेषतः काठमाडौँ लोकेटेड भएर सेवा दिँदै आइरहेका थियौँ भने अहिले चाहिँ तपाईँको देशका विभिन्न ठाउँहरूमा सुदूरपश्चिमको धनगढी, त्यस्तै तपाईँको सुर्खेत लगायतका विभिन्न ठाउँहरूबाट हामीले सेवा दिँदै आइरहेका छौँ। विशेष त हाम्रो पहिचान भनेको चाहिँ हामीले चाहिँ क्वालिटीको किसिमका सामान दिने गरेकाले गर्दाखेरि ग्राहकहरूको भनौँ न चाहना, ग्राहकहरूको इन्ट्रेस्ट अनुसारको सामान दिने कारणले गर्दाखेरि नै हामी अहिले चाहिँ काठमाडौँमा एकदमै तपाईँको पपुलर चिनिन सफल भएका छौँ।
धेरै ठाउँमा सोफाहरू छन्, अरूको भन्दा तपाईँको चाहिँ सोफा किन किन्ने त मान्छे व्यक्तिले?
विगत धेरै वर्षदेखि हामीले काम गरेका कारणले गर्दाखेरि हामीलाई अनुभव धेरै छ। सोफा बन्ने तरिका के हो होइन, फर्निचर कसरी बन्छ भन्ने तरिका चाहिँ हामीलाई विशेष ज्ञान भएको कारणले गर्दाखेरि हामीले सेवा दिँदाखेरि पनि त्यस्तै किसिमका सेवाहरू दिइरहेका छौँ होइन। तपाईँको सोफामा तपाईँको 5देखि 10-15 वर्षसम्मको वारेन्टी ग्यारेन्टी होइन, अनि तपाईँको सेवा सुविधा घरसम्मको डेलिभरी होइन, फ्री डेलिभरी दिन्छौँ भने डिस्काउन्ट तपाईँको सामानको प्राइस चाहिँ हामीले बजार मूल्यभन्दा एकदमै तपाईँको मिलाएर होइन, डिस्काउन्टेड प्राइसहरू होइन, मिनिमम मार्जिनमा चाहिँ हामीले काम गर्ने गरेकोले गर्दाखेरि हामीसँग चाहिँ के भन्छ रिपिटेड कस्टमरहरू, रिपिटेड ग्राहकहरू चाहिँ धेरै आउनुहुने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ विशेष तपाईँको मार्केटमा चाहिँ हाम्रो चाहिँ सोफा स्टोर काठमाडौँ भनेपछि उहाँ यहाँ छ लोकेसन पनि होइन, कहाँ छ भनेपछि रिफरल क्लाइन्ट, कसैले चाहिँ कसैलाई भनिदिएर आउने क्लाइन्टको कारणले गर्दाखेरि पनि हामी चाहिँ धेरै चाहिँ परिचित हुन्छ।
यहाँको लोकेसन?
हाम्रो अहिले यहाँको लोकेसन चाहिँ शोभावती चौमती भन्छ होइन। यो एरियालाई चाहिँ स्वयम्भू पछाडि ठ्याक्कै शोभावतीको मन्दिर छ, त्यहाँबाट 200 मिटरभित्र चाहिँ लामो तपाईँको 200 मिटर लामो चाहिँ जस्ताको तपाईँको टहरा छ, बाहिर बोर्ड लेखेको छ सोफा स्टोर काठमाडौँ भनेर। त्यसै गरी हाम्रो महाराजगञ्ज चक्रपथमा पनि छ, चक्रपथ चोकबाट बाँसबारीपट्टि लाग्दाखेरि 200 मिटर अगाडि दाहिने साइडमा चाहिँ एनओसी बर्गर हाउसको मुनि चाहिँ सोफा स्टोर काठमाडौँको लोकेसन रहेको।
तपाईँको सोफा स्टोरमा आइसकेपछि कुनै पनि व्यक्तिले निराश भएर जानु पर्दैन।
अब सोफै किन्न आउनुभएको कस्टमरलाई चाहिँ के हुन्छ भने हामीले निराश बनाएर फर्काएको अहिलेसम्म रेकर्ड छैन, किनभने हामीसँग 20,000देखिका सोफा छौँ, लग्जरी किसिमको सोफा पनि छौँ हामीसँग, तपाईँको युरोपियन स्टाइलका सोफाहरू छन् होइन, त्यस्तै किसिमका विभिन्न भेराइटीका सोफाहरू भएकोले गर्दाखेरि आफ्नो रेन्जको सोफाहरू होइन, आफ्नो रेन्ज हुन्छ नि त मानिसको। कोही चाहिँ अब कोही ती मान्छेहरू चाहिँ 2-3 वर्ष होइन, 3-4 वर्षलाई मात्रै चाहिने, कसैलाई चाहिँ कस्तो भने दसौँ बीसौँ वर्ष आफ्नो घर भइसकेपछि त होइन, तपाईँ लङ टर्मको लागि मान्छेले सामान किन्दाखेरि चाहिँ के हुन्छ भने लङ टर्मलाई सोचेर किन्दाखेरि पनि हामीसँग चाहिँ एकदम उच्च गुणस्तरको सोफाहरू हुने भएकोले गर्दाखेरि धेरै मानिसहरू चाहिँ हामीसँग चाहिँ सन्तुष्ट भएर जानु भइरहेको छ आजसम्म।
जसरी हामीले बाहिर बाहिर सुनेअनुसार चाहिँ भन्दाखेरि चाहिँ यति धेरै राम्रो सोफाहरू छन् भनिन्छन्, तर हामीले किनेर ल्याइसकेपछि एकदमै यो अलि रद्दी रहेछ कि कमजोर रहेछ भनेर कम्प्लेन पनि कता कता आइरहेको।
हजुर,
तपाईँकोमा यो कम्प्लेनहरू कतिको सुनिरहनु भएको छ?
अब कम्प्लेन चाहिँ आजसम्म हाम्रो भन्नुपर्दाखेरि खासै कम्प्लेनै हुँदैन हामीहरूकोमा, किनभने हामीले पहिले नै ग्राहक भनौँ न हाम्रा चाहिँ शुभेच्छुकहरूलाई, ग्राहकलाई के भन्छ अलि राम्रो तरिकाले भनौँ, ग्राहकै हो,
सेवा गराइ भने
हामीसँग सोफा किन्नु हुने महानुभावहरूलाई चाहिँ पहिले नै हामीले जानकारी गराइदिएका हुन्छौँ। तपाईँ केमा बस्नुहुन्छ, तपाईँ के छ, तपाईँको विदेश जाँदै हुनुहुन्छ वा तपाईँको काठमाडौँमा स्टडी गर्दै हुनुहुन्छ, 2-3 वर्ष 3-4 वर्षलाई चाहिएको छ कि हजुरलाई लङ टर्मको लागि चाहिएको छ भनेर पहिले नै हामीले चाहिँ त्यसको बारेमा बताइदिएका हुन्छौँ। के छ भने 10,000को सोफा पनि हामीले दिइरहेका छौँ भने 10,000मा त कस्तो भने 1 लाखको फिचर त पाइँदैन होइन। त्यसले गर्दाखेरि हामीले दिने जानकारीको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ हामीसँग खुसी हुनुहुन्छ कि।
अब दसैँ पनि नजिकिँदैछ, के छ अफर छ कि के छ?
दसैँमा चाहिँ हामीले विशेष त तपाईँको दसैँ भनेको नेपालीहरूको महान चाड, हामीले चाहिँ होइन दसैँको पर्खाइमा एउटा दसैँ गएपछि अर्को दसैँ कहिले आउला भनेर पर्खाइमा बस्ने हाम्रो जुन छ, हाम्रो प्रचलन रहेको छ, हामी त्यसको कस्तो नि त्यसको चाहिँ इन्तजारमा भनौँ न बसेका हुन्छौँ। त्यसैले गर्दाखेरि यसपालिको बडा दसैँ तिहार धमाका भनेर चाहिँ हामीले विशेष तपाईँ किनभने 25देखि 30% चाहिँ प्राइस घटाएर राखेका छौँ भने त्यस्तै गरी चाहिँ बम्पर उपहारमा चाहिँ थाइल्यान्ड बम्पर उपहारमा चाहिँ ब्याङ्कक टुरको एउटा चाहिँ योजना ल्याएका छौँ। त्यसै गरी तपाईँको लकी ड्र मार्फत चाहिँ तपाईँको विभिन्न किसिमका प्राइजहरू कस्टमरले चाहिँ हाम्रोबाट तपाईँको मोबाइल फोन, टिभी होइन, रेफ्रिजरेटर लगायतको विभिन्न सामग्रीहरू पनि जित्न सक्नुहुन्छ। त्यसै गरी स्क्र्याच राखेका छौँ, त्यसमा चाहिँ हामीले नगद तपाईँको 1000देखि 20,000सम्म राखेका छौँ भने तपाईँको गलैँचा पनि पार्न सक्नुहुन्छ, नगद पनि पार्न सक्नुहुन्छ। त्यसमा
तपाईँले 12 वर्षसम्म यो सोफाको यही क्षेत्रमा काम गर्दाखेरि कहीँ तपाईँलाई कतै निराश लागेन, म यो छोडिदिउँ त्यस्तो भन्ने टाइप कहिले भएको छ कि छैन?
निराशा चाहिँ पछिल्लो आवरमा चाहिँ के छ भने अब धेरै कम्पिटिसन हुँदाखेरि उस्तै किसिमको सामान देखिने बजारमा होइन, मान्छेले हुन्छ नि त तपाईँले जे सोध्नु भएको थियो है क्वेसन त गर्नुभएको थियो किन जताततै यताउता, त्यसो कारणले गर्दा चाहिँ कहीँ कतै एउटै पेसामा चाहिँ धेरै आबद्ध भयो नि होइन, मापदण्ड केही नहुने कारणले गर्दाखेरि चाहिँ कहीँ त्यस्तो चाहिँ देखिन्छ। तर पनि के हुन्छ भने ग्राहकहरूको विश्वास, त्यसले गर्दाखेरि के हुन्छ भने अघिल्लोचोटि उहाँले लैजानु भएको थियो भने अर्कोले रिफर गरेर पठाउनुहुन्छ। अनि त्यो किसिमको हाम्रो चाहिँ कस्तो भने सोफा स्टोर त्यहाँबाट लिनुहोस् न मेरो राम्रो पर्यो होइन, कसैको एउटा अफिसमा गऱ्यो भने 4-5वटा अफिस होइन, त्यसको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब खासै सोफा स्टोर काठमाडौँलाई निराश हुनुपर्ने चाहिँ त्यस्तो केही देखिएको छैन र त्यस्तो किसिमको भावना पनि अहिलेसम्म पलाएको छैन।
तपाईँले यो क्षेत्रमा चाहिँ कसरी आकर्षित हुनुभयो? यो
यो चाहिँ विगत त्योभन्दा मैले सुरु गर्नुभन्दा पहिला पनि मेरो आफ्नो आफन्त मान्यजनहरू चाहिँ मेरो यही पेसामा हुनुहुन्थ्यो। उहाँहरूकै इन्सपाइरेसनबाट पनि मैले चाहिँ यसमा लाग्दाखेरि ठिक छ होइन, यहीँको प्रोडक्सन गर्ने हो, नेपालकै यहीँ उत्पादन गरेर यहीँ बेच्न मार्केट बजारीकरण गर्न सकिन्छ भने गरौँ जस्तो लागेर गरेको, गर्दाखेरि राम्रो पनि छ। स्थानीय सामानको प्रयोग गरेर होइन, स्थानीय स्तरमा नै रोजगारी सिर्जना गर्न सकेका छौँ हामीले होइन। सामान्य देखिने फ्याक्ट्रीहरूमा पनि केही भनौँ न केही मानिसहरूले रोजगारी पाएका छौँ। यसले गर्दाखेरि पनि सन्तुष्टि भनेको चाहिँ के हुन्छ नि सर, नकमाए तापनि के हुन्छ भने महिनाभरि काम गरेर कसैलाई चाहिँ होइन ल है हुन्छ नि त तलबै बाँड्दाखेरि पनि होइन के छ र आफूलाई भएन भने पनि भएछ त यति 10 जना 20 जनालाई बाँड्न आखिर भयो, यो थिएन भने त कहाँबाट बाँड्नु होइन। त्यसले गर्दा पेसा गर्दाखेरिको कमाउने मात्रै भन्दा पनि के भन्छ रोजगारी सिर्जना गरेर कसैलाई रोजगारी दिँदा गर्दाखेरि त्यसबाट उत्पन्न हुने चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा पोजिटिभ होइन इनर्जीले पनि यो पेसा गर्न चाहिँ एकदम आनन्द लाग्छ।
जसरी कुनै पनि क्षेत्रमा एउटा कम्पिटिसन भनिन्छ नि होइन, व्यवसायहरू बिच चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा, यो चाहिँ तपाईँहरूमा कतिको लागु छ के छ?
हजुर, अब कम्पिटिसन त हुन्छ नि सर होइन, अब कम्पिटिसन नभइकन त कस्तो भने हामी पनि तपाईँ सुध्रिएर जाने मौका पनि पाइँदैन एउटा त होइन। कम्पिटिसनले गर्दाखेरि मान्छेलाई एउटा निखारिने मौका पनि प्रदान त गर्छ नै, तर अब अलिकति बढी नै हुँदाखेरि चाहिँ के हुन्छ भने एउटै पेसा छ तपाईँको के हुन्छ भने सर्भाइभ गर्न चाहिँ अलिकति तपाईँको अब मार्केट अनुसारको उत्पादन भयो भने राम्रो हुने हो, तर मार्केटमा पर्चेज गर्ने मान्छेभन्दा उत्पादन धेरै हुँदाखेरि चाहिँ अलिकति समस्या त हुन्छ नै, तर ठिक छ, ओभरअल रूपमा भइरहेछ होइन।
सोफा बाहेक अरू यहाँ के के पाइन्छन्? टेबल, दराजदेखि?
सोफा स्टोर काठमाडौँ चाहिँ विशेष त सोफामा हामीले चाहिँ उत्पादन चाहिँ विशेष पहिलेदेखि नै सोफामा फोकस हो, तर पनि हामीसँग तपाईँको पलङ, दराज होइन, तपाईँको डाइनिङ टेबल लगायतका विभिन्न किसिम फर्निचरको अफिसदेखिको होइन सामानहरू पाइन्छ, खाट पनि, हजुर, सम्पूर्ण सामानहरू चाहिँ हामीसँग छ।
खाट पनि देख्नु। के भन्न चाहनुहुन्छ त अन्तिममा सम्पूर्ण सेवाग्राहीहरूलाई, दर्शकहरूलाई चाहिँ तपाईँको यो सोफामा आउनको लागि चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
सबैमा म के अनुरोध गर्छु भने सोफा स्टोर काठमाडौँ तपाईँहरूकै सेवाको लागि चाहिँ एउटा खुलेको होइन संस्था हो होइन। सोफा स्टोर काठमाडौँले तपाईँहरूको चाहना अनुसार सेवा दिँदै आएको पनि छ, विगतमा पनि हामीले दिइरहेका थियौँ। अहिले त झन् तपाईँको बडा दसैँ होइन, तिहार लगायतका चाडपर्वको अवसरमा चाहिँ विशेष धमाका अफर पनि चलिरहेको छ। आउनुहोस्, हजुरहरूले तपाईँको सामानहरू हेर्न सक्नुहुन्छ। हजुरलाई चित्त बुझेन भने सोफा स्टोर काठमाडौँले तपाईँको इच्छा अनुसारको सामानहरू पनि उत्पादन गरेर दिनेछ। अब तपाईँलाई सबैजनालाई चाहिँ एकचोटि भिजिट गरेर एकचोटि सोफा स्टोर भिजिट गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।